मात्रै भन्छ, हामीले बुझ्नुपर्छ सुन्दर साथी। अनि मनमा यस्तो भाव आउँछ मलाई चाहिँ है, तपाईहरुलाई कस्तो लाग्छ? अनि मान्छेहरू के गर्छन् भने मातापिता जीवित हुन्जेल चाहिँ मातापिताको कदर गर्दैनन्, अनि मरिसके पछाडि अनेक प्रकारको दान गर्छन्, पुण्य गर्छन्, त्यो चाहिँ समाजलाई देखाउनको लागि। अनि हेर्नु होला, गरुड पुराणमा भगवान कृष्णले के अरे विष्णु भगवानले त्यहाँनिर प्रष्ट रूपमा भन्नुभएको छ। के भन्नुभएको छ भने, हे प्रभु, यो जति पनि दानको कुराहरू तपाईले गर्नुभयो, यी कर्मका कुराहरू गर्नुभयो, के कर्मद्वारा जीवको गति हुन्छ त, जीवको कल्याण हुन्छ त भनेर सोद्धाखेरि गरुडजी के भन्नुहुन्छ भने सर्वलोकाधिका कर्म लोकरञ्जन कारका भनिदिनु भयो। हेर्नुहोस्, यो गरुड पुराणको श्लोक है। सम्पूर्ण यो कर्महरू छ नि, यो कर्म भनेको लोकलाई रञ्जन प्रदान गर्ने, आनन्द प्रदान मात्रै गर्ने हो। कर्मद्वारा आत्माको कल्याण हुँदैन है, बुझ्नु होला। कर्मकाण्ड मात्रै गरेर तपाईँ हाम्रो आत्मा तर्दैन, यो गरुड पुराणले प्रश्न भनेको छ, सुन्नु होला। त्यसकारणले आत्मा तर्नको लागि त कृष्ण भक्ति नै चाहिन्छ। कृष्ण भक्ति बिना तपाईँ हाम्रो आत्माको कल्याण छैन। कर्म भनेको चाहिँ के हो त भन्दा, कर्म भनेको चाहिँ बोक्रो हो है। अनि गुदी भनेको चाहिँ के हो त भन्दा ज्ञान हो, तत्त्व ज्ञान हो, ब्रह्म ज्ञान हो। यो ब्रह्म ज्ञानलाई प्राप्त गरेर कृष्णमा तपाईँ हाम्रो आत्मालाई शरणागति नगरेसम्म हाम्रो आत्माको यो पुनरागमन भइरहन्छ, जन्म मृत्यु कट्दैन। त्यसकारणले कृष्ण भक्तिमा आइसके पछाडि अनि मात्रै तपाईँ हाम्रो जन्म मरण रोकिन्छ। कृष्ण के भनेको छ महाभारतले भने, एकोपि कृष्णस्य कृत प्रणामो दशा सुमेधा भविर्थे न तुल्य दशा सुमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय।
न पुनर्भवाय।
जसले कृष्णलाई अनन्य भावले प्रणाम गर्दछ, जो कृष्णको शरणागति हुँदछ। भगवानले गीतामा के भन्नुभयो भने अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। के भन्नुहुन्छ? तिम्रा सम्पूर्ण कर्महरूलाई म वहन गरेर, तिम्रा पापलाई म वहन गरेर तिमीलाई मोक्ष प्रदान गर्छु है अर्जुन भनेर भगवानले भन्नुभएको छ भने कृष्णमा तपाईँ हाम्रो आत्मालाई शरणागति नगरेसम्म यो आत्माको पुनरागमन रोकिँदैन है। पुनर्जन्म भइरहन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। त्यो आमाको गर्भको प्रसव पीडामा हामी बार बार आइराख्नु पर्दछ, त्यो जन्म मृत्यु हाम्रो छुट्दैन। त्यस कारणले कृष्ण भक्ति चाहिँ सनातन भक्ति हो। कृष्ण भक्ति नै सर्वोपरि भक्ति हो। कलियुगमा कृष्ण भक्ति बराबर श्रेष्ठ भक्ति शास्त्रले हामीलाई प्रष्ट रूपमा भनेको छ। र जीवित छन्जेल हामी आमा बाबाको सेवा गर्दैनौँ, अनि मरिसके पछाडि के गर्छौँ भने अनेक प्रकारका दानहरू गर्छौँ, पुण्य गर्छौँ। त्यो केवल निष्फल मात्रै हो जस्तो लाग्छ मलाई। सक्नुहुन्छ भने आफ्नो आमा बाबा जिउँदो हुँदै सेवा गरौँ है। मरिसके पछाडि त्यो गर्ने सेवा पुण्य यी सब के त भन्दा लोकरञ्जनको लागि, ए फलानुले त गर्यो नि होइन, छिमेकीले त गर्यो, उसले नि गर्यो, खुब दियो। ब्राह्मणलाई सुन दान दिनुहोस्, पलङ दान दिनुहोस्, लुगा दिनुहोस्, जेसुकै दिनुहोस्, त्यो तपाईँको श्रद्धाको विषय हो। हजुरले दिने श्रद्धामा मलाई कुनै आपत्ति छैन, म पनि ब्राह्मण हो, तपाईँले दिनुभयो भने ना भन्दिनँ, म पनि लिन्छु है, मना गर्दिनँ। तर जिउँदो सदा आमा बुबालाई रुवाउने, उहाँहरूको कहिले पनि पीडा नबुझ्ने, दुःख दिने, उहाँहरूको दुःखमा कहिले आफू नहुने, अनि आमा बुबालाई मरिसके पछाडि तपाईँले दिएको सिरक दक्षिणा दानले के गर्छ? केही काम दिँदैन। जाडो भएर बाबुआमा look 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 काम्दाखेरि एउटा तपाईँले ओढ्नी दिन सक्नु भएन, एउटा ज्याकेट दिन सक्नु भएन, होइन? जिउँदो छँदाखेरि तातो पानी सोध्नु भएन, अब मरिसके पछाडि तपाईँले जेसुकै दान गर्नुहोस्। बोलो कृष्ण कन्हैया लाल की। माता पिताको जिउँदो शरीरमा सेवा टहल तिमीले कहिले गरेनौ, मरेपछि मात्र पिण्ड चढायो, गौदान गर्यौ त के गर्यौ? हेर्नुहोस्, जीवित छँदा माता पिताको सेवा गरेनौँ, भक्ति गरेनौँ, उहाँलाई हामीले तातो चिसो सोधेनौँ। उहाँको हेर्नुहोस्, अस्ति पनि म भन्दैछु, आमा बुबालाई सन्तानबाट धेरै कुरो चाहिँदैन सुन्दर साथी, मात्र तपाईँ राम्रो बोलिदिए पुग्छ है, मिठो मिठो बोलिदिए पुग्छ। तपाईँसँग कुनै अपेक्षा हुँदैन सन्तानप्रति, आमा बुबाको केही अपेक्षा हुँदैन, मात्र के भने राम्रोसँग बोलिदिए पुग्छ। मिठो बोलिदिनुहोस्, उहाँको अगाडि गएर सोध्नुहोस्, आमा भन्नुहोस्, मुमा भन्नुहोस्, बुबा भन्नुहोस्, उहाँको नजिकमा जानुहोस्, कुरा गर्नुहोस्, बातचित गर्नुहोस्, होइन? त्यति भयो भने मन खुसी हुन्छ, सन्तानहरू बोल्दै भने खुसी हुन्छ।
नजिक स्पर्श गर्नुहोस्, खुसीसित बोल्नुहोस्, नरिसाउनुहोस्।
हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। अनि मैले एउटा घटना धेरै वर्ष पहिला म एकचोटि उहाँ झापाको बिर्तामोडमा यसै गरी 15 दिनको वृत्त कथा गर्न गएको थिएँ। त्यहाँ बिर्तामोडमा एउटा घटना घटेको थियो। त्यहाँको पत्रिकाले पनि यो छापेको थियो। त्यहाँ जाने ती घाटमा जाने मलामीहरूले पनि यो मलाई आएर सुनाउनु भएको थियो। उहाँहरूले भन्नुहुन्थ्यो कि गुरुदेव, एउटी आमा रहेछन्, पिता त पहिल्यै धामगमन हुनुभयो अनि छोराहरू कसैले वास्ता नगरेपछि ती आमा छोरीको घरमा गएर बस्नुभएछ। ज्वाइँ बडा सज्जन हुनुहुँदो रहेछ होइन। अब आजकल मान्छेहरू के गर्छन् भने छोरा र छोरीमा कोही कोहीको धेरैले त त्यस्तो भेद गर्दैनन्, तर कतिले भेद गर्नुहुन्छ कि छोरी भयो भने अलिकति खिन्न हुने यस्तो समाज छ हाम्रो है। छोरा र छोरी समान हुन्। बरु अहिलेको समयमा, अहिलेको वर्तमान समयमा हेर्ने हो भने बरु छोराहरूले भन्दा छोरीहरूले बाबुआमालाई ज्यादा माया गरेको देखिन्छ, हो कि होइन भन्नुहोस् त? हो नि। गर्छन्, बाबुआमालाई प्रेम गर्छन्, दुःख सुखमा उनीहरूले साथ दिन्छन्। त्यो छोरो त अलिकति पढेर विदेश गएपछि फर्केर आउँदैन है। अनि कति ठाउँमा यस्तो हामीले घटना देखेका छौँ जहाँ चाहिँ आफ्नो पिताको देहावसान भइसके पछाडि त्यो कर्म गर्नको लागि छोरा चाहिँ विदेशमा छ, नभएर मान्छेलाई उता पशुपतिबाट भाडामा लिएर आएर क्रिया गराएको पनि हामीले धेरै देखेका छौँ है।
बाहुन खोजेर क्रिया गर्छन्।
कृष्ण कन्हैया लाल के। त्यो झापाको घटना म भन्दै थिएँ। दुईजना छोरीहरू छन् अनि ज्वाइँ पनि बडा सज्जन हुनुहुँदो रहेछ अनि खुब सेवा गर्नुभयो। आमा त हो नि होइन, पत्नीको आमा पनि त आमै हो नि त, आमा समान नै हो, लगेर सेवा गर्नुभयो। अनि अन्तिममा माताजीको पनि देहावसान भयो। अनि उहाँलाई विसर्जन गर्नको लागि अब जब त्यहाँ घाटमा लिएर आउँदाखेरि जीवनमा कहिले फर्केर ती छोराहरू आएनन्, तर अन्तिममा अब आमा धाम गइन् भनेपछि आएछन् घाटमा है, सुन्नुहोला, घाटमा आएछन्। अनि त्यति बेला त्यहाँको समाजले के गरेछ भने यी नालायक छोराहरूलाई अहिले चाहिँ किन आयो त भन्दा आमाको अलिकति सम्पत्ति रहेछ क्या, त्यहाँ भित्ता रहेछ बाँकी, त्यो भित्ता पाइन्छ भन्ने आशाले आएका रहेछन्। कृष्ण कन्हैया लाल के। अनि त्यहाँको समाजले ती छोराहरूलाई त्यहाँनिर केही पनि कर्म गर्नु नदिकन त्यहाँबाट भगाइदिएछ। तपाईँहरूलाई कस्तो लाग्छ? त्यहाँको समाजले ठिक गर्नुभयो कि गर्नु भएन?
ठिक गर्नुभयो। ताली ताली।
ठिक हो। कृष्ण कन्हैया लालले बडा खुसी लाग्यो मलाई यो कुरो सुनेर। हेर्नुहोस्, जिउँदो सधैँ आमाको सेवा गरेनन् अनि बिचरा ती आमा दुःखको साथमा, हुन त बाबुआमालाई अलिकति अप्ठ्यारो त हुन्छ, यो कुरो तपाईँहरू विचार गर्नु, आमा हुनुहुन्छ होइन, जे भए पनि आफ्नो सन्तान भनेको सन्तान जस्तो लाग्छ। छोरीको घरमा गएर बस्दाखेरि अरूको घरमा बसेको जस्तो आमाहरूलाई त्यस्तो महसुस हुन्छ, तैपनि उहाँहरूले कुनै सङ्कोच नमानिकन सेवा त गर्नुभयो। अन्तिममा त्यो भित्ता पाइन्छ भन्ने आशाले ती छोराहरू आएका थिए, तर त्यहाँको समाजले ती दुइटैलाई के गरे भने भगाइदिए। अनि पछि त्यहाँ छोरीहरूले नि के गरे त भन्दा आमाको सत्कर्महरू गरेर अनि यसरी त्यो कर्म गरेको थियो। यस्ता घटनाहरू धेरै छन् सुन्दर साथी। बोलो कृष्ण कन्हैया लाल की।
जय।
अनि अन्तिममा पिण्डदान गर्नुहोस् नगर्नुहोस् त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस् है, खिरको पिण्डदान गर्नुहोस्, जौको पिण्डदान गर्नुहोस्, जेको गर्नु। अनि यो पिण्डदान भनेको के हो बुझ्नुहुन्छ? पिण्ड भनेको के हो?
पिण्ड ब्रह्माण्ड
बोलो कृष्ण कन्हैया लाल के।
शरीर, पिण्ड भने
हेर्नु, संस्कृतमा के भनिन्छ पिण्ड भनेको?
शरीर।
शास्त्रले भन्छ यत पिण्डे तत् ब्रह्माण्डे तत् ब्रह्माण्डे यत पिण्डे, जस्तो शरीर त्यस्तै पिण्ड। यो शरीर र यो संसार एउटै छ। यो शरीर पनि पञ्चतत्त्वले बनेको छ अनि यो संसार पनि पञ्चतत्त्वले। क्षिति जल पावक गगन समीरा पञ्च रचित यह अधम शरीरा। तुलसीदासजी भन्नुहुन्छ पाँच तत्त्वले बनेको यो अधम शरीर छ। त्यसै गरी यो ब्रह्माण्ड पनि त्यस्तै छ। अनि पिण्ड भनेको वास्तवमा के त भन्दा पिण्ड भनेको तपाईँ हाम्रो शरीर नै के हो त भन्दा पिण्ड हो है। बोलो कृष्ण कन्हैया लाल के। यो शरीरलाई, यो हाम्रो उनङ्ग इन्द्रियहरूलाई, यो शरीरलाई नि के त भन्दाखेरि परमात्माको शरणमा शरणागति गराउनु, आँखाद्वारा परमात्माको स्वरूपको दर्शन गर्नु, कानद्वारा भगवानका वाणीहरू सुन्नु, कथाहरू सुन्नु, अनि यो शिरलाई परमात्माको चरणमा झुकाउनु, यो शरीर नै के त भन्दा परमात्माको भक्तिमा समर्पित गर्नु वास्तवमा पिण्डदान त्यो है। बुझ्नुहोला, वास्तवमा पिण्डदान चाहिँ त्यो हो। त्यसकारणले अघि मैले भने माता पिताको जिउँदो शरीरमा सेवा टहल तिमीले कहिले गरेनौ, मरेपछि मात्र पिण्ड चढायो, गौदान गर्यौ त के गर्यौ?
के गर्यौ?
कृष्ण कन्हैया लाल के। एउटा आमाको म तपाईँहरूलाई कहानी सुनाउँछु है। एकजना बिचरा माताजी हुनुहुँदो रहेछ।
जसको पिताको अलि पहिले देहावसान भएछ अनि ती बिचरा माता गरिब हुनुहुन्थ्यो, सन्तानहरू साना थिए, ती आमा एकदम प्रतिबद्धता हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भने अब पति त छोडेर जानुभयो, ती सन्तानहरूको खुसीको लागि, ती सन्तानहरूको पालन पोषणको लागि भन्दा उनी के गर्न थालिन् भने घर घरमा गएर भाँडा माझ्न थालिन्, दुःख गर्न थालिन् आफ्नो सन्तानको लागि भनेर। हेर्नुहोस् होइन, त्यो छोरालाई, त्यो बच्चालाई हुर्काउनको लागि आमा बाबाले कम ठुलो त्याग आमा हुनुहुन्छ नि, बुझ्नु। त्यो बच्चाले बिचरा त्यहाँनिर सुत्ने त्यो ओछ्यानमा पलङमा त्यहाँनिर पिसाब गरिदियो भने, फोहोर गरिदियो भने त्यो चिसोमा आफू सुतेर त्यो बालकलाई चाहिँ तातोमा सुताउनुहुन्छ नि होइन, चिसो लाग्छ कि दुःख लाग्छ कि उसलाई फेरि रोग लाग्ला के होला। माताहरूको कति प्रेम हुन्छ सन्तानप्रति होइन। त्यसरी त्यो बच्चालाई हुर्काउनु भयो अनि त्यो बच्चालाई दुःख सुख गरेर अर्काको घरमा गएर भाँडा माझेर, अर्काको घरमा गएर लुगा धोएर त्यो छोरोलाई हुर्काउनु भयो। छोरो पनि ठुलो भयो अनि राम्रो विद्यालयमा पढाउनु भयो दुःखले। त्यहाँ गएर पढ्यो, उसले धेरै शिक्षा हासिल गर्यो। अनि त्यो धेरै पढेपछि आमालाई भन्यो, माता अब म पैसा कमाएर म तपाईँलाई सुखी बनाउँछु है, खुसी बनाउँछु, अब तपाईँ दुःख गर्नु पर्दैन, जति दुःख गर्नुभयो गर्नुभयो, अब तपाईँको लागि मैले गर्ने दिन आएको छ माताजी, अब म गर्छु तपाईँलाई है भनेर त्यो सन्तानले भन्यो। अनि आमा पनि खुसी भइन्, आज सन्तानले यस्तो भन्दाखेरि बडा खुसी भइन्, एक बुद्धि आएछ क्यारे छोरामा होइन, यसले जानेछ क्यारे भनेर आमा खुसी भइन्। अनि अलिकति केही जोर जम्मा गरेको जुन सम्पत्ति त्यो बेचेर ती आमाले के गरिन् भने त्यो छोरालाई विदेश पठाइदिए है। विदेशमा गयो त्यो छोरो, त्यहाँ गएर अलि समय त्यहाँनिर पढाइ दुखाइ गरेर अनि केही समय पछाडि ऊ विवाह बन्धनमा पनि बाँधियो। बिचरा आमा त जान सक्नु भएन, उतै विवाह गर्यो, उतै छोराछोरी उतै हुर्के। अनि अब कहिलेकाहीँ आमाको दिल हो नि त होइन, मन कहिलेकाहीँ भारी हुन्छ, छोराहरूलाई सन्तानलाई सपनामा देख्नु हुँदो रहेछ, आमाले बार बार देख्नु हुँदो रहेछ। अनि ती सन्तानहरूलाई याद गर्नुहुन्छ अनि फोन गर्नु हुँदो रहेछ। अब आफू त त्यो मोबाइलमा हान्न जान्नुहुन्न, छिमेकी कसैलाई भनेर ए भाइ हालिदेऊ न, ए बहिनी गरिदेऊ न भनेर कसैलाई गुहार मानेर फोन गर्ने उता। अनि के भन्छ, फोन उठाएर, आमा आमा एकछिन म बिजी छु ल, 2 मिनटपछि तपाईँलाई म कल गर्छु, एकछिनपछि गर्छु है भन्नुहुन्छ। फोन काट्छ, फेरि 2 दिन भयो फोन आउँदैन, अर्को दिन फेरि फोन गर्छिन्, फेरि फोन काट्छ, 2 मिनटपछि गर्छु भन्छ। यसरी भनेको वर्षौँ व्यतीत भयो, वर्षौँ व्यतीत भयो, न फोन आउँछ न के हुन्छ। यसरी धेरै समय व्यतीत भयो। आमाको मन बडा भारी भयो। कहिलेकाहीँ सपनामा त्यो छोरालाई देख्दाखेरि ती बचपनहरूलाई बालपनहरूलाई याद गरेर एक दिन आमा के गर्नुभएछ भने मोबाइल पसलमा, मोबाइलको दोकानमा जानुभएछ अनि भन्नुभएछ, बाबु धेरै दिन भयो यो छोराको फोन आउँछ भनेर भन्छ, फोन गर्छु भन्छ, तर फोन आउँदैन, के भयो कुनै यो मोबाइलको घन्टी बिग्रियो कि अथवा फोन नलाग्ने भयो कि के भयो होला, एकचोटि हेरिदेऊ न भन्दा त्यो मोबाइल पसललाई देखाउँदाखेरि उसले मोबाइल हेऱ्यो, हेर्दाखेरि सबै कुरो त्यहाँ ठिकै देख्यो। अनि भन्यो आमालाई, आमा तपाईँको मोबाइल त ठिकै छ, केही बिग्रेको छैन। अनि आमाले बहुत मन भारी बनाउँदै अनि त्यो मोबाइल पसलतिर फर्केर आँखाभरि आँसु बनाउँदै के भन्नुभयो भने, बाबु यदि यो मोबाइल ठिक छ भने त्यो छोराको घन्टी यो मोबाइलमा किन बज्दैन, गर्छु भन्छ तर कहिल्यै फोन आउँदैन। कृष्ण कन्हैया लाल की। सुन्दर साथजी, यो घटना ती आमाको मात्र होइन, तपाईँ हाम्रो पनि हो है। कृष्ण कन्हैया लाल की। हिजो आज हाम्रा सन्तानहरू होइन आफ्नो घर परिवार सबैलाई छोडेर विदेश जान्छन् अनि विदेशमा गइसके पछाडि उतै उतै हराउँछन्। यता मातापिताको जेसुकै होस् होइन, सबै सन्तान त्यस्तो पनि हुँदैन, कति राम्रा पनि हुन्छन्, नराम्रा हुँदैन। तर समाजको यथार्थता यही नै हो, तितो सत्य यही नै हो। त्यसकारणले सकिन्छ जीवित छँदा आमा बुबाको सेवा गरौँ, सकिँदैन आमा मातापिताको कहिले दिल पनि नदुखाउँ है। यो भन्छन् के कति सन्तानले, मैले भनेको छु, तपाईँ जान्नुहुन्न कि आमा, म सिकाउनुहुन्छ नि कति, तपाईँ जान्नुहुन्न, पिता तपाईँ जान्नुहुन्न, तपाईँलाई थाहा छैन। म हेर्नुहोस्, पितालाई थाहा नभइकन तपाईँलाई कसरी थाहा भयो? कृष्ण कन्हैया लाल की।
जुन दुःख उहाँले बुझ्नु भएको छ नि, त्यो दुःख बुझ्ने तपाईँ हाम्रो अवस्था छैन। त्यसकारणले कहिले पनि नराम्रो शब्दले, नराम्रो वाणीले कहिले आफ्नो मातापितासँग नबोल्नुहोस्, प्रेम भावले बोल्नुहोस्। सन्तानले गर्ने कर्तव्य त्यही नै हो। सुन्दर साथी, आज अन्तिम अवस्थामा यी हरजी व्यासको अन्तिम बेलामा त्यहाँनिर सेवा गर्न लागे अनि उनले भन्न लागे, होइन मूर्ख हो, यो के गर्न लागेको, यो वैतरणी मलाई नगर, म नर्क जानेवाला होइन, म स्वर्ग जानेवाला होइन, म वैकुण्ठ जानेवाला होइन, मेरो त आत्मा अविनाशी छ, मेरो त आत्माको घर अखण्ड छ, अविनाशी छ, मलाई यो कर्मद्वारा नर्क किन पठाउँदैछौ भनेर बार बार के गर्न थाले, भन्न थाले। दान लगे दान कराउने को तब भया सावचेत, एक ऐसा काम गर्दछौ म इन नहीं खेता, म त्यो नर्क जानेवाला होइन, यो दशदान, यो कर्म, यो वैतरणी मलाई नगराओ भनेर उनले भन्न थाले। के भन्नुहुन्छ, क्यों मोहि दान कराओ त जमपुरीका साधन मैंने इन इन्द्रका मेरा क्यों कल्पा, मलाई किन दुखी बनाउँदैछौ अन्तिममा भन्न थाले हरजी व्यासले। अनि अन्तिममा के भन्छ, दुई बात की दाज इनमें से लिए जात हूँ मैं, जाको मैं हाँकै सो नानकै, किन आजसम्म यो दुनियाँमा कोही त्यस्तो व्यक्ति फेला परेको छैन जुन कुरालाई मैले होइन भने त्यो कुरालाई हो भन्ने व्यक्ति आजसम्म कोही छैन। हरजी व्यास त्यति विद्वान हुनुहुँदो रहेछ। होइन भन्यो भने हो भन्ने ताकत छैन, हो भन्यो भने होइन भन्ने ताकत कसैमा छैन, किनभने त्यस्तो विद्वान हुनुहुन्थ्यो हरजी व्यासजी, भागवतको प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। मानौँ कि एउटा फुलको थुङ्गा हातमा लियो, यो फुल होइन भन्यो भने होइनै भन्थे अरूले पनि, उनको वचनलाई काट्न सक्ने कसैमा ताकत थिएन, यस्तो उद्भट विद्वान थिए। त्यस्ता व्यक्तिले अन्तिममा के भन्यो भने मलाई वैतरणी नगर भने। कृष्ण कन्हैया लाल की। अनि अर्को कुरो तपाईँहरू बुझ्नुहोला भक्त सुन्दर साथी, जो कृष्ण धर्ममा आइसक्नु भएको छ, जसले दीक्षा मन्त्र प्राप्त गर्नुभएको छ, कृष्णको तपाईँ बन्नु भएको छ। कृष्णको बन्नु भनेको के त भन्दा यो भाव हो, तुम दुलहा मै दुलही और न जानो बात सक्सो सेवा गरौँ सब अङ्गो साक्षात। तपाईँ मेरो आत्माको पति, म तपाईँको दुलहीन हो। यो भाव जब हामी स्वीकार्छौँ अनि जो कृष्णको भइसक्छ, कृष्णको बनिसक्छ, त्यो व्यक्तिको लागि यो सब कर्म निष्फल हुन्छ है, बुझ्नुहोला। के भन्छन् भने हिरा हातमा छ तर हिरा हातमा बोकेर के गरेको भने त्यो बाहिर खोज्ने हिँडे जस्तै हुन्छ है, बुझ्नु होला। कहिलेकाहीँ हुन्छ नि टर्च लाइट चाहिँ हातमा बोकेको हुन्छ तर कोठा कोठा त्यो टर्च लाइट खोज्या जस्तै हुन्छ, बुझ्नु होला। कृष्ण भक्ति अमूल्य हिरा पाइसके पछाडि पनि तपाईँ कर्मको बन्धनमा उल्झिनु भयो भने त्यो तपाईँको सबै कर्म निष्फल हुन्छ, बुझ्नु होला। कृष्ण भक्ति त्यस्तो महान भक्ति छ। अनि यहाँ के भन्न लाग्नुभयो, जाको मै हाँकै सो नानकै किन इन द्वैभात की दाज रह गई मेरे मन। आजसम्म त्यस्तो व्यक्ति कोही मैले फेला परिन, यो अभिमान ममा रहिरह्यो, कोही पनि मेरो त्यो अभिमानलाई तोड्ने आजसम्म कोही व्यक्ति फेला परेन यो संसारमा भन्न हरजी व्यास के गर्न थाले भने मनमा अलिकति यो भावलाई व्यक्त गरे। अनि छेउमा रहेको कान्छीले विचार गर्दछन्, यी हरजी व्यासलाई अलिकति राम्रोसँग सेवा गरेर अलिकति तन्दुरुस्त पार्न सकियो भने यिनलाई प्राणनाथजीसँग म मिलाप गराइदिन्थेँ र यिनको अभिमानलाई म के गर्थेँ, दूर गरिदिन्थेँ भन्ने भाव कान्छीको मनमा आयो। अब अन्तिममा त्यहाँनिर बिस्तारी उनको प्राण सञ्चार भयो। अनि सेवा गर्दै गर्दै उनले के गरे त भन्दा हरजी व्यासलाई खुब सेवा गरे। हेर्नुहोस्, कहिले नित्य नित्य कहिले बजारमा गएर बगैँचामा गएर हरियो हरियो सागसब्जी ल्याउने खुवाउने, खुब सेवा गरे। गुरु सेवा हो होइन, गुरुको सेवा। हामी पनि त्यसै यो व्यासमा बस्ने सक्ने भएको गुरुको सेवा गरेरै भएको। कृष्ण कन्हैया लाल की। हाम्रा गुरुजीहरू पनि बडा सेवा यस्तो हुनुहुन्थ्यो कि होइन। हामीलाई यो वाणीको तालिम दिने पूज्य बाबाजी जो हुनुहुन्थ्यो, लक्ष्मीदास बाबाजी, परमहंस बाबाजी सुन्दर साथी, उहाँको नाम आइहाल्यो, मैले तपाईँलाई एउटा सूचना पनि गरेँ। हामीहरू जस्तो हजारौँ शिष्यहरूलाई जसले तयार गर्नुभयो परमहंस बाबाजी लक्ष्मीदासजी बाबाजी हुनुहुन्थ्यो नौतनपुरी धामको, जो अहिले ब्रह्मलीन भइसक्नु भएको छ।
अनि आजसम्म धेरै संस्थाहरू बने, तर बाबाजीको नामबाट एउटै संस्था छैन है, बाबाजीको नाममा कुनै संस्था छैन। र अहिलेको समयमा, अहिले वर्तमान समयमा अहिले बाराको सिमरामा जुन एयरपोर्टको नजिकै रहेको कृष्ण प्रणामी मन्दिरमा त्यहाँनिर अहिले सुन्दर मन्दिर जुन निर्माण भएको छ, त्यो मन्दिर बाबाजीलाई समर्पित गरेर बाबाजीकै नामबाट, परमहंस बाबाजीकै नामबाट लक्ष्मी धाम भनेर त्यसको नामकरण हुँदैछ र त्यसको सुन्दर कलश अनावरण र मन्दिरको समुद्घाटन यसपालि यो मङ्सिर महिनामा हुन गइरहेको छ। विशाल कार्यक्रम छ, जहाँ देश विदेशबाट धेरै सुन्दर साथी र वर्तमान जगतगुरु आचार्य श्री 108 कृष्णमणि महाराज श्री स्वयं त्यहाँनिर उपस्थित भएर सातै दिन त्यहाँ बसेर सुन्दर साथीहरूलाई दर्शन दिने सौभाग्य प्राप्त हुन्छ है। सुन्दर साथी, तपाईँहरू पनि यो अवसरमा नचुक्नुहोला। मङ्सिर महिनामा यो कार्यक्रम रहेको छ। हुन त त्यहाँको समितिहरूले तपाईँहरूलाई सूचना गर्नु नै हुन्छ पक्का पनि। अब आउने मङ्सिरमा है, मङ्सिर यति भव्य मन्दिर त्यहाँ बनेको छ, त्यो मन्दिरको समुद्घाटन हुँदैछ। बाराको सिमरामा त्यो एयरपोर्टको नजिकै त्यहाँनिर कृष्ण प्रणामी मन्दिर त्यहाँ नजिकै रहेको छ। त्यो सुन्दर धेरै करोडौँको लागतमा त्यो मन्दिर त्यहाँ निर्माण भएको छ। त्यसको समुद्घाटनमा हजुरहरू जानुहोला। 125 पारायणको सुन्दर अवसर छ त्यहाँनिर। अनि पारायण त धेरै ठाउँमा लाउँछन् होइन, तर पारायण हुन्छ 108 होइन। अनि भक्तहरूबाट त्यहाँनिर अनि कति हो कति पारायण उठेको उठे हुन्छ।